ल साथी हो, अब भएन त गाह्रो है। भर्खर केही दिन अगाडि म तपाईँहरूको समक्ष एउटा भिडियो लिएर आएको थिएँ, जसमा तपाईँहरूलाई म क्लियरली भनेको थिएँ कि अब फिनल्यान्डमा स्पाउस ल्याउनका लागि है स्टुडेन्टले एक वर्ष फिनल्यान्डमा बसेको हुनुपर्छ, त्यसपछि मात्रै स्पाउसलाई ल्याउन सकिन्छ भन्ने रुल आउँदैछ भन्ने कुरा है हजुरलाई भनेको थिएँ। अनि आज बिहान बिहान मैले अर्को एउटा यसो मोबाइल ब्राउजिङ गर्दाखेरि है मेरो फिडमा आयो र मैले त्यसको स्क्रिनसट लिएको छु। अलमोस्ट तपाईँहरूले थम्बनेलबाट थाहा पाइ नै सक्नुभएको होला होइन। र यो भिडियो इम्पोर्टेन्ट छ भनेर मैले तपाईँहरूको समक्ष आज नै बनाउने भनेर यो भिडियो लिएर आएको हो है। भर्खर भर्खर कामबाट आएको छु र तपाईँहरूको लागि यो भिडियो म आज बनाउँदैछु है। यो भिडियोलाई अन्तिमसम्म मजाले हेर्नुहोला। र यसमा लेखिएको छ Finns party, means Finns party भनेको अहिले जुन फिनल्यान्डको गभर्मेन्टमा सत्तामा रहेको पार्टी हो है, जसलाई फिन्स पार्टी भनिन्छ। र यो पार्टी पहिलेदेखि नै एउटा इन्टरनेसनल स्टुडेन्ट भनौँ या इमिग्रेन्ट्स भनौँ होइन, तिनीहरूको हल्का फेभरमा नभएको पार्टी भन्न सकिन्छ क्या यसलाई। लाइक तिनीहरूले फेभर नगरेको होइन, किनभने योभन्दा अगाडिको जुन पार्टी थिए सत्तामा, जुन गभर्मेन्ट थियो, त्यसले चाहिँ ढिलाइ गरेको थियो थोरै भिसाको लागि होइन, भिसा प्रोसेसिङको लागि। र त्यसले चाहिँ इन्टरनेसनल स्टुडेन्टलाई त्यतिखेर हल्का हलुको गरिदिएको थियो कि स्पाउससँगै लिएर आउने अनि त्यसपछि आउन सकिने र एकैचोटि जुन ड्युरेसनको युनिभर्सिटी छ, कलेज छ, पढाइ छ, त्यो ड्युरेसनको एकैचोटि ए क्याटेगोरीको भिसा पाउने भन्ने कुराहरू थियो। र त्यो चिजले गर्दाखेरि फिनल्यान्डमा धेरै नै इन्टरनेसनल स्टुडेन्ट आए र एकदमै अहिले चाहिँ धेरै नै छन् है, स्पेसली एसियन कन्ट्रीका जुन स्टुडेन्टहरू छन् धेरै नै छन्। तर आजको एउटा यो जुन अहिले न्युज आएको छ, हल्ला छ, त्यसमा के छ भन्दाखेरि फिन्स पार्टी होइन, जुन तपाईँहरूलाई मैले भने अहिले गभर्मेन्टमा भएको पार्टी हो, को युवा सङ्गठनको प्रस्ताव सबै बेरोजगार अप्रवासीलाई आफ्नै देश फिर्ता पठाउँ भनेर भनेछ है। जस्तै हाम्रो देशमा पनि हुन्छन् नि, लाइक विभिन्न पार्टीहरू र पार्टीहरूका आफ्नै युवा सङ्गठनहरू हुन्छन्, त्यस्तै यहाँ फिन्स पार्टीको पनि युवा सङ्गठन छ। र त्यसले अब चाहिँ फिनल्यान्डबाट अप्रवासीहरूलाई जसको रोजगार छैन है, जो बेरोजगार छन्, तिनीहरूलाई आफ्नै देश फिर्ता पठाउँ भनेर काडाको साथ है यो चिजलाई लागू गर्नुपर्छ भनेर गभर्मेन्टलाई भनेको छ। र यो युवा सङ्गठन भनेको गभर्मेन्टमा अलरेडी बसेको पार्टीको युवा सङ्गठन हो। र फिनल्यान्डमा के हुन्छ भन्दाखेरि तपाईँ अपोजिसनमा भए पनि तपाईँले भनेका कुराहरू यदि राम्रो छ, त्यो देशको हितको लागि छ भने त्यसलाई पछि गएर त्यसलाई ल्याइन्छ है, प्र्याक्टिसमा ल्याइन्छ र म्याक्सिमम् देखिएको छ है। र यो टपिकले हल्का अब कस्तो भएछ भन्दाखेरि अहिलेसम्म त एटलिस्ट ल ठिकै छ, गाह्रो भए पनि बेरोजगार भए पनि केही न केही गएर वैकल्पिक केही केही अप्सनहरू छन्, फुड डेलिभरी यताउताहरू केही न केही गएर हुन्छ नि, एज अ गिग वर्कहरू गएर केही अप्सनहरू थियो जुन तरिकाले अहिले पनि चलिरहेको थियो होइन, यहाँ इन्टरनेसनल स्टुडेन्टहरूले सर्भाइभ गरिरहेको थिए। तर अब यो यसको एक्ज्याक्टली यो कस्तो टाइपको रुल लिएर आउने हो, के गर्ने हो, कसो गर्ने हो, यसको एक्ज्याक्टली अहिले फर्मेट आएको छैन। यो एउटा न्युज हो, मिन्स न्युज भन्दा पनि यो चिज चाहिँ तिनीहरूले निकालेका हुन्, त्यो युवा सङ्गठनले, त्यसले गभर्मेन्टलाई दिएको छ कि यस्तो यस्तो गर्नुपर्छ भन्ने कुरा। र यसमा अर्को चिज के गरेको छ भन्दाखेरि यहाँ एउटा डाटाले के भन्छ, पछिल्लो तथ्याङ्क अनुसार फिनल्यान्डको कुल बेरोजगारी दर अहिले 10.6% छ। यो मैले तपाईँहरूलाई पहिलेको भिडियोमा पनि भनेको छु है। र जसमा विदेशमा जन्मेका व्यक्तिहरूको बेरोजगारी दर, it mean हामी इन्टरनेसनल भनौँ न, जुन बाहिरदेखि आएको व्यक्तिहरूको बेरोजगारी दर लगभग 19.3% छ भन्ने कुराको भनेको छ क्या है। छ भने फिनल्यान्डमै जन्मेकाहरूको 7.8% मात्रै छ भन्न खोजेको छ। सो यिनीहरूको मेन्टली के छ भन्दाखेरि जुन हामी बाहिरदेखि आएको छौँ र कुरा पनि रियल नै हो, त्यो पनि रियालिटी नै छ। यसमा बेरोजगार भनेको यिनीहरूको आफ्नो फिनिसहरू एकदमै कम छन् है। अब यिनीहरूको बेरोजगार हुनु पनि धेरै अलग अलग रिजन पनि हुन्छन् क्या। जस्तै अब यिनीहरूलाई बढी यो मेन्टली टेन्सनहरू, यिनीहरूले अब 4 बजे सकिएको छ भने 4 बजीबाट 1 मिनट पनि अगाडि काम गर्दैनन्, ठ्याक्क यिनीहरूलाई होलिडे चाहिन्छ, जे जे छ गभर्मेन्टको रुलहरू त्यो अनुसार हिँड्ने, जबदेखि निकाले निकालोस्, त्यत्रो खासै यिनीहरूलाई फरक पर्दैन है। त्यही भएर यिनीहरूलाई अब गभर्मेन्टले पनि हेल्प गरिरहेको हुन्छन्, अनइम्प्लोइमेन्ट बेनिफिट्सहरू पनि हुन्छ, टोटल बेनिफिटहरू हुन्छन्, तिनीहरू युटिलाइज गरेर त्यो चिजहरूको सदुपयोग गरेर यिनीहरूले इजिली आफ्नो लाइफस्टाइल यहाँ बिताइरहेको छ, तिनीहरूलाई कुनै गाह्रो भएन, तिनीहरूको देश हो।
तर यो चिजको इफेक्ट भनेको हाम्रो केसमा पर्छ, हामी जस्ता इन्टरनेसनल स्टुडेन्टहरूलाई है। र तिनीहरूमै बेरोजगारी छ क्या एक्चुअली रियलमा भन्ने कुरा है। अब कुरा के छ भन्दाखेरि फिनल्यान्डले अहिले अब यो इन्टरनेसनल स्टुडेन्टहरूलाई रोक्नको लागि नि है, रोक्नको लागि र यिनीहरूको एउटा जुन इमेज अहिले फिनल्यान्डको इमेज एउटा छवि बिग्रिएको छ पुरै युरोपियन युनियन कन्ट्रीहरूमा होइन, इयुमा नै सबैभन्दा बढी बेरोजगार दर भएको, रेट भएको देशको रूपमा एउटा फिनल्यान्ड आउनु र यो चिजलाई हाइड गर्नका लागि, यो चिजको सोलुसनको लागि, डाटा राम्रो देखाउनका लागि यिनीहरू जे पनि गर्न सक्छन्। र यो 3-4 महिनामा यति रुलहरू चेन्ज भएको छ है, यति रुलहरू चेन्ज भएको छन् कि I don't know. अब जे पनि मेरो अगाडिमा चेन्ज भएको रुल भनेको के अरे चाइल्ड बेनिफिट्सको, अनइम्प्लोइमेन्टको है, त्यसपछि हाउसिङको, अनि त्यसपछि तपाईँको पिआरको चेन्ज भयो, पासपोर्टको चेन्ज भयो, त्यसपछि तपाईँको अरू लाइक यो मिग्री एकदमै टाइट गरे स्टुडेन्टहरूलाई होइन, जसले बिचमा ब्रेक लिएको छ, चाहे युनिभर्सिटी फीहरू पे गरेको छैनन्, त्यो चिजहरू आयो। 3 मन्थ 6 मन्थवाला तपाईँ यदि वर्क पर्मिटमा हुनुहुन्छ भने तपाईँलाई 3 मन्थ या 6 मन्थभित्रमा जब खोज्नुपर्ने, नभए फिनल्यान्ड छोड्नुपर्ने कुरा आयो, स्पाउसलाई रोक्ने कुरा आयो है। त्यसपछि तपाईँको भिसा एक्सटेन्सनको जुन एउटा रेट थियो त्यो बढेको छ। यो सबैले अब चाहिँ के प्रुभ गर्दैछ भन्दाखेरि गभर्मेन्टले अब चाहिँ इन्टरनेसनल स्टुडेन्टहरूलाई, इन्टरनेसनल भनौँ न स्टुडेन्ट होस्, स्पाउस होस्, चाइल्ड होस्, फ्यामिली होस्, जो पनि होस्, तिनीहरूलाई कसरी अब रोक्न सकिन्छ भन्ने कुरामा छ कि यिनीहरू यो चिजहरूलाई समेट्नका लागि, डाटालाई राम्रो बनाउनका लागि है। र यिनीहरूको रुल हो, यिनीहरूको आफ्नो ठाउँ हो, यिनीहरूको देश हो, यिनीहरूको गभर्मेन्ट हो, योले हाम्रो हितमा भन्दा पनि आफ्नो हितमा काम गर्ने हो। जुनसुकै कन्ट्री पनि, हाम्रो देश भए पनि पहिले आफ्नो देशको जनताको लागि त प्रायोरिटीमा राख्छ नि त, त्यसपछि अरू केही चिज छ नि होइन। सो अहिले तपाईँहरू कुनै चिजहरू हुन्छ नि, लाइक अब फिनल्यान्डमा अलरेडी भएकाहरूको लागि पनि एकदमै डिफिकल्ट भएको छ। लाइक जुन साथीहरू हुनुहुन्छ र जसको जब छैन त्यो साथीहरूको लागि एकदमै डिफिकल्ट टाइमहरू आउँदैछन्। र भएकोहरूलाई पनि भर्खर अर्को मैले छुट्याएको छु, अब पर्मानेन्ट होल्डरलाई पनि, पर्मानेन्ट जब होल्डरलाई पनि पहिले कस्तो थियो भन्दाखेरि हटाउन एकदमै गाह्रो थियो क्या, एकदमै स्ट्रङ रिजन चाहिन्थ्यो, त्यसमा मात्र हटाउन सकिन्थ्यो। तर अब यस्तो गरिदिएको छ कि तपाईँलाई त्यस्तो स्ट्रङ चाहिँदैन, नर्मल रिजनले पनि हटाउन सकिने भन्ने व्यवस्था पनि अलरेडी गरिदिएको छ र यो चाहिँ अलरेडी अहिले वर्कमा छ होइन, काम गरिरहेछ, यसले अलरेडी एप्लाई भइसकेको अवस्था छ। सो अब फिनल्यान्ड लाइक आउँदा चाहे आउनुभन्दा पहिले यो सबै चिजहरू माइन्ड मेकअप गर्नु होला होइन। अनि अर्को कुरा, मैले अस्ति एउटा कार किनेँ भनेर एउटा भिडियो हालेको छु, त्यसमा एकजना साथीले कमेन्ट गर्नुभएको छ कि दाइ तपाईँले यस्तो यस्तो कुराहरू भन्नुहुन्छ, फिनल्यान्डमा गाह्रो छ, यो छ होइन, र त्यसपछि फेरि कार किनेको भिडियो पनि हाल्नुहुन्छ भने भन्नुभएको छ है। अब यो तपाईँको आफ्नो सोच्ने तरिका हो, कार किन्नु र त्यो अवस्थालाई जोड्नु भनेको खै मलाई चाहिँ यो सान्दर्भिक लागेन र यसमा केही रिलेसन छ जस्तो लागेन। म जब गर्छु, मैले केही सेभिङ गरेँ, मैले फाइनेन्समा निकालेँ, कसरी निकालेँ त मैले निकालेँ है। तर म जब गर्दैछु भन्दाखेरि तपाईँ पनि आएर आउने बित्तिकै जब गर्न थाल्नुहुन्छ भन्ने कुरा पनि छैन है। र भोलि म बेरोजगार हुन्छु भनेर तपाईँ पनि बेरोजगार भइहाल्नुहुन्छ भन्ने कुरा पनि छैन। जसको जब छ, जसले ठिकठाक कमाइरहेछ, त्यसले गर्ने नै हो, आज न भोलि गर्नु नै पर्छ। र यो त्यस्तो देश हो जहाँ तपाईँले आज न भोलि किन्नै पर्छ है। सो यो चिजलाई यसरी जोडेर त्यो हल्का भन्न मिल्दैन है। तपाईँ पनि भोलि गएर आउनुहुन्छ, सर्भाइभ गर्नुहुन्छ, जब पाउनुहुन्छ भने तपाईँ पनि किन्न सक्नुहुन्छ, यो ठुलो कुरा होइन। फिनल्यान्डमा जुनसुकै व्यक्तिले एउटा जब छ भने त्यसले राम्रो गाडी किन्न सक्छ है। र यथार्थ भनेको यथार्थ हो होइन। अब यसलाई यसरी तालमेलमा जोड्न चाहिँ हल्का मिलेन है। अब मैले गाडी किनेको छु भन्दाखेरि अब फिनल्यान्डमा आएँ, तपाईँ पनि आउनुहोस्, तपाईँ पनि गाडी किन्न पाइन्छ, भोलिदेखि नै सुरु गर्नुहोस्, कुन तपाईँको फेभरेट हो, मर्सिडिज लिनुहुन्छ कि BMW लिनुहुन्छ भने मैले भन्नु मिलेन, जुन रियालिटी हो त्यही भन्नु पर्यो होइन। सो यो कुरा हो होइन। र बाँकी मैले भन्दा पनि अब मैले भने नि, अब यसलाई तपाईँ भेरिफाई गर्नु नि त, तपाईँ नेटमा जानुहोस्, सर्च गर्नुहोस्, जुन न्युज पेपरको मैले यहाँ स्क्रिनसट लगाएको छु त्यसको भेरिफाई गर्नुहोस्, आफै प्रुफ हुन्छ नि त होइन। मेरै कुरामा किन तपाईँले बिलिभ गर्नु पर्यो? र तपाईँ यदि फ्युचर बनाउँदै हुनुहुन्छ, फ्युचर बनाउनुको लागि आउँदै हुनुहुन्छ भने मात्रै मेरो कुरा समातेर बसेर पनि त भएन नि। तपाईँ सबै कुरालाई समेट्नुहोस्, तपाईँ ओभरअल गर्नुहोस्, आफै थिङ्क गर्नुहोस्, अब्जर्भ गर्नुहोस्, त्यसपछि तपाईँ डिसिजन लिनुहोस् है साथी हो। So think once, see you in next vlog.